लोकतन्त्रमा प्रश्नबाट भाग्न पाइँदैन। अब फेस-टु-फेस बहसको पालो। नमस्कार। मुलुक निर्वाचनको सङ्घारमा छ। निर्वाचन केवल भोट हाल्ने दिन मात्र होइन, यो त आगामी 5 वर्षको लागि देशको भविष्य कस्तो हुने र कसले हाँक्ने भन्ने टुङ्गो लगाउने महाकुम्भ हो। यसै सन्दर्भमा वरिष्ठ पत्रकार टीकाराम यात्रीले एउटा महत्त्वपूर्ण प्रस्ताव अघि सार्नुभएको छ। आगामी प्रधानमन्त्रीका दावेदारहरूबीच एउटा साझा र खुल्ला बहस। नेपाली काङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाहलाई एउटै मञ्चमा उभिएर आफ्नो नीति र योजनाबारे पब्लिक डिबेट गर्न गरिएको यो आह्वान अहिले चर्चाको केन्द्रमा छ। तर खुसीको कुरा के छ भने यो आह्वानको 48 घण्टा नबित्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसलाई सहर्ष स्वीकार गर्नुभएको छ। उहाँले आफ्नो फेसबुक वालबाट स्पष्ट भन्नुभएको छ, म पब्लिक डिबेटका लागि तयार छु। यो एउटा परिपक्व नेता र जिम्मेवार राजनीतिक दलले देखाउनु पर्ने न्यूनतम लोकतान्त्रिक संस्कार हो। तथ्यमा आधारित बहस गर्न र जनताको प्रश्नको प्रत्यक्ष सामना गर्न तयार हुनुले नै नेतृत्वको आत्मविश्वास झल्काउँछ। तर यहाँ एउटा गम्भीर प्रश्न छ, के लोकतन्त्र भनेको सामाजिक सञ्जालमा वान वे स्ट्याटस लेख्नु मात्रै हो? के नेतृत्व भनेको सम्पादित भिडियोहरू हालेर ताली खानु मात्रै हो? अहिले हाम्रो राजनीतिमा एउटा नयाँ र घातक प्रवृत्ति देखिँदैछ। आफ्नो कुरा फेसबुकमा लेख्ने र टिकटकमा राख्ने, तर जब कसैले प्रश्न सोध्न खोज्छ तब मिडियाबाट भाग्ने, कसैले एजेन्डामाथि बहस गरौँ भन्दा म कसैलाई जवाफ दिन्न भन्ने शैलीमा मौन बस्ने। याद राख्नुहोस्, प्रधानमन्त्रीको उम्मेदवार हुनु भनेको सेलिब्रेटी हुनु होइन, जनताको सेवक र उत्तरदायी प्रतिनिधि हुनु हो। एउटा जिम्मेवार नेताले आफूलाई घेराबन्दीभन्दा बाहिर निकालेर खुल्ला मञ्चमा प्रस्तुत गर्न सक्नुपर्छ। फेसबुकको भित्तामा आफ्ना कुरा थपर्ने र अरूको कुरा सुन्न र प्रश्नको सामना गर्न डराउने प्रवृत्तिले देश बन्दैन। एउटा पक्ष तयार भइसक्यो, अब पालो अरूको। के गगन थापा र बालेन्द्र शाह यो खुल्ला बहसका लागि तयार हुनुहुन्छ? के तपाईँहरूसँग त्यस्तो ठोस रोडम्याप छ जसमाथि कसैले प्रश्न उठाउँदा तपाईँहरू नहडबडाई जवाफ दिन सक्नुहुन्छ? लोकप्रियताको लेपन लगाएर प्रश्नबाट उम्किन खोज्ने छुट अब कसैलाई छैन। जनतालाई अब फेसबुक फलोवर्सको सङ्ख्या होइन, तपाईँको योजनाको गहिराई र जवाफदेहिता चाहिएको छ। आउनुहोस्, स्टुडियोमा बसौँ, आँखामा आँखा जुधाएर बहस गरौँ, किनकि लोकतन्त्रमा प्रश्न सोध्ने अधिकार जनताको हो र उत्तर दिने कर्तव्य नेताको हो। कुनै बहाना नबनाऊ, कुनै शर्त नराखौँ। यदि तपाईँसँग देश बनाउने साँचो खाका छ भने जनताको अगाडि आउनुहोस् र बहस गर्नुहोस्, किनकि लोकतन्त्रमा प्रश्नबाट भाग्नेलाई नेतृत्व गर्ने अधिकार हुँदैन।